1-2 लाख भए त हामी आफै यताउति गरेर नि अब ऋण धन गरेर नि गर्न सक्थ्यौँ। अब डक्टरले नै भन्नुभएको छ 8 समथिङ 8 लाख जति त चाहिन्छ भन्नु।
8 लाख जति भयो भने चाहिँ हुन्छ भन्नुभएको छ।
8 लाख जति जम्मा गर्नु, अस्ति हस्पिटल जाँदाखेरि त्यही भन्नुभएको थियो, 8 लाख जति जम्मा गर्नुहोस् अनि त्यहाँबाट अपरेसन गर्ने प्रोसेस गर्छु भन्नुभएको थियो। अब 8 पैसा झिक्न सक्ने अवस्था छैन, 8 लाखको त कुनै अर्थ नै छैन।
कस्तो छ अहिले, बोल्न मिल्छ? तल पार्नु त, मुख तल पार्नु त।
घाउ अलिक पाकेर अलिक गनाउनु जस्तो भएर।
पाकेको छ, गनाउँछ?
पाकेको भए नि खोल्नु मान्छे
थोरै देखाउनु न त।
पहिला सर्दैन।
ओ नो my God, यस्तो यस्तो घाँटी यस्तो गर्दा माथि। ओहो लौ न, कति गाह्रो भगवान्, हट। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामीले केही समय अगाडि डाबेन तामाङ, जसको चाहिँ मुखमा क्यान्सर भएर उहाँको चाहिँ एकदमै बिजोक अवस्थामा हामी समक्ष आउनुभएको थियो। उहाँको उपचार गराउने अवस्था नभइसकिसकेपछि उहाँको दिदीहरूले उहाँलाई मिडियामा लिएर आउनुभएको थियो, केही सहयोग जुट्छ कि, उपचार गराउन सकिन्छ कि भनेर। उहाँको चाहिँ मुख फुल्लिएर पनि पुवालै परिसकिसकेको अवस्था छ, अन्तिम अवस्था छ। अब घरबाट पनि उपचार गराउने अवस्थै नभइसकिसकेपछि गुहार माग्दै यसरी आउनुभएको थियो। हेर्नुहोस् अघिल्लो भिडियो। ओके,
गाह्रो भयो, बिस्तारै झिक्नु।
औषधि नल्याउँदा
नो सेट।
एकदम गाह्रो भएछ।
ओ
अर्कोतिरको नि अस्ति नै गऱ्यो।
के भएको यो?
क्यान्सर भयो, क्यान्सर।
क्यान्सर भएको मुखमा? तपाईँलाई बोल्नलाई मिल्छ?
अलिकति हल्का फुल्का।
अलि बोल, यस्तो गर्नु त माथि।
अलि बुझ्नुहुन्न।
ओ के हो त्यो, कुहिएको हो?
देश चाहिँ गरिरहेछ, औषधि पनि मुखबाट किमो चढाएको छ अहिलेलाई।
अनि किन त्यो औषधि लगाउँदा पनि त्यो घाउ सुकेन?
अह
हेर्नु न कति त्यो त्रिशुलदेखि त्यो तल कागुनीदेखि सबै यता बजारसम्म सबै मैले हस्पिटलहरू झारेँ। अनि हस्पिटलहरू झार्दाखेरि औषधि मात्रै दिनुहुन्छ, यसो बत्ती बालेर हेर्नुहुन्छ, अहँ त्यस्तो छुने यता
होइन, अनि क्यान्सर हस्पिटल लानु पर्यो नि त, क्यान्सर हस्पिटल भनेपछि त।
उताबाट त्यही भन्नुभयो। पहिला हिजो अस्ति नैतिर यस्तो थिएन, अहिले दिनदिनै खोल्दै गयो कि।
कहिलेदेखि क्यान्सर भएको?
असोजमा थाहा भएको हो।
असोजबाट
कति वर्ष पुग्नुभयो दाइ?
म 45 वर्षको।
45 वर्ष। नाम के हो?
डाबन तामाङ।
सरी, दावन।
डाबन तामाङ।
दाबन
हजुर, भित्र खाली छ अनि अलि जिब्रो ऊ हुन्छ।
ए भित्र खाली छ?
यहाँ हड्डी छैन, दाँतहरू छैन।
त्यो सबै झिका छ त्यो।
ए यतापट्टिको दाँतहरू निकालेको?
सबै निकालेको छ।
11वटा दाँत निकाले।
ओहो, 11वटा निकालेको। कहिलेदेखि भएको अरे यो क्यान्सर चाहिँ?
अब कहिलेदेखि त अहिले थाहा भएको चाहिँ
असोजदेखि
त्यसै होला, असोज 10 वर्ष।
अनि दाँत चाहिँ किन निकालेको यतापट्टिको चाहिँ?
यता
भित्रबाट पाकेको छ नि, काटेर फालेको।
ए पहिला उतापट्टि पाकेको थियो?
अलिकति पाएको। हजुर, अहिले चाहिँ
हजुर, भित्र अलिक बाहिरबाट पाक्यो, अनि काटेर फालेपछि अनि यो छातीको मासु काटेर यो राखेको।
पहिला चाहिँ टाँसिएको।
कुन हस्पिटलमा देखाइराख्नु भएको छ?
क्यान्सर यो जाउलाखेलमा।
जौलाखेलमा।
हजुर,
अनि
इन्टरनेसनल।
कति लाग्छ भनेको छ खर्च?
खर्च पहिला त्यस्तै 9-10 लाख लागेको थियो, अहिले पनि त्यति नै लाग्ने कुरा छ, त्यति नै लाग्ने कुरा छ अहिले।
त्यति लाग्छ अरे? त्यति नै लाग्ने कुरा छ।
हजुर,
हजुर,
यो कहिलेदेखि यतापट्टि चाहिँ यसरी बाहिरबाट पाकेको?
यो भएको कमसेकम त्यसै भयो 1.5-2 महिना जति।
2 महिना जति। अनि खान पनि मिल्दैन होला नि?
गाह्रो छ,
पुरै झोल मात्रै हो, झोल।
मिल्दैन? झोल मात्रै खाएर बसिराख्नु भएको छ?
हजुर, भोक लागेर के गर्ने,
भोक त लाग्छ होला नि होइन?
लाग्छ नि एकदम। खानेकुरो खोज्नुहुन्छ, खोज्नलाई चाहिँ
दुख्छ?
दुख्छ नि,
दुख्छ।
पोल्छ पनि?
पोल्छ, दुख्छ, 2-3 घन्टामा औषधि खाइरहनु पर्छ।
यस्तो यस्तो साइडमा यस्तो गर्नु त, यस्तो माथि। ओ नो सेट, सब पाकेर झरिसकेछ त तपाईँको त।
अब के गर्नु, यस्तो गाह्रो भएको छ मलाई।
त्यो फोका फोका उठ्ने गर्छ, अनि फोका पाक्दै पाक्दै जान्छ, त्यसो भइरहेछ।
अनि फुट्ने
अनि हस्पिटलाइजै हुनु नि त, तपाईँ किन यसरी बाहिर बाहिर हिँडिरहेको?
हस्पिटल गएको हिजो त्यही पहिला क्यान्सर भएको डक्टरलाई नै भेटेर कुरा गरेको।
हस्पिटलमै।
कुरा गर्दाखेरि चाहिँ नि अब यो फेरि अर्कोपट्टि काटेर फाल्न पर्छ, पैसाको मात्रै कुरा गर्नुभयो, पैसाहरू जुटाउनु भन्ने कुरा गर्नुभयो।
सल्लाह गर्नु तपाईँहरू बसेर भन्नुभयो त्यही। अनि त्यही हो।
अनि थिएन त पैसा तपाईँहरूसँग?
अब भएको जति जम्मै हामीले पैसा एकदमै खर्च गरिसक्यौँ हामी सबैजना। उहाँको केही कमाइ छैन दाइको अहिले, सबै दिदीबहिनी दाजुभाइ मिलेरै गरे हो। अनि अब एकदम सबैजनालाई नै गाह्रो भइसक्यो कि त्यही भएरै हजुरको केही सहयोग पाउँछु कि भनेर आएको छु आशा राखेर।
ओके, अहिले चाहिँ उहाँको भिडियो हेरिसकिसकेपछि केही सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम र सहयोग रकम उच्चारण गर्न चाहन्छु। राकेश तामाङ हुनुहुन्छ मेलम्चीबाट, उहाँले 1000 रुपियाँ। त्यस्तै गरेर गार्गी गुरुङ पोखराबाट हुनुहुन्छ, उहाँले बर्थडे स्पेसल भनेर भन्नुभएको रहेछ। उहाँले बर्थडे कसैको थियो त्यसको लागि चाहिँ उहाँले 2000 रुपियाँ छुट्याउनु भएको छ। त्यस्तै गरेर पोन्चोक गेस्ट्रो भनेर भन्नुभएको छ, उहाँ नेपालबाट भन्नुभएको छ, उहाँले 11,000 गरेर टोटल 14,000 रुपियाँ रकम उहाँको कलेक्सन भएको छ। सो यो रकम चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु अहिले। गर्नुहोस्, पैसा गर्नुहोस्, पैसा गर्नु त 14,000 छ कि छैन गर्नु, ठिक छ? ओके, कस्तो छ अहिले, बोल्न मिल्छ? तल पार्नु त, मुख तल पार्नु त, पाकेको छ गनाउँछ,
घाउ अलिक पाकेर अलिक गनाउहरू जस्तो भएर
पाकेको भएन खोल्नु न एकछिन,
थोरै देखाउनु न त।
पहिला सर्नु
ओ नो my God, यस्तो यस्तो घाँटी यस्तो गर्दा माथि, ओहो लौ न कति गाह्रो भगवान्। हट, हस्पिटल लानु भएको छैन?
हस्पिटल लगेको छैन।
लगेको छैन?
अस्ति यहाँ आउने दिन लगेको थियो, अनि त्यहाँबाट लगेको छैन।
लग्नु भएको छैन?
छैन।
खानेकुरा चाहिँ खाइराख्नु भएको छ उहाँले?
त्यही झोलिलो कुराहरू खान सक्ने लम्फुवामा
के छ यसलाई त्यो ट्रिटमेन्ट गराउनलाई हस्पिटलाइज गर्नुपर्छ भने छैन डक्टरले?
गर्नुपर्छ भन्नुभएको। अनि अब त्यही आर्थिक अवस्थाले मात्रै ढिला भइरहेको, नभए त गर्ने नै हो।
कलेक्सनहरू केही भएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो भएको छैन।
केही पनि कलेक्सनै भएको छैन है। ओहो, घरमा केही अवस्था छैन उपचार गराउने?
छैन त्यस्तो त। अब दाइको एक त दाइको कमाइ नै छैन, अनि बुवा आमा सब अब त्यस्तै अवस्थामा हुनुहुन्छ। अनि दाइको अब त्यो स्थिति नै यस्तो भएर मात्रै यतिखेर हस्पिटलमा भर्ना गरेर राख्नुपर्ने दाइलाई।
अब के गर्ने त? अब हुनु त यति सहयोगले केही पनि हुने होइन होइन, र पनि जसले सहयोग गर्नुभएको छ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको सहयोगी मनको लागि होइन। उहाँहरूले गर्नुभएको यति सहयोग पनि ठुलो सहयोग हो, तर अब यतिले केही हुनेवाला छैन। अब कसरी उपचार गराउने, के गर्ने, के सोच आइरहेको छ?
अब कतैबाट यहाँ मिडियामा आउनको कारण नै के भने अब कतैबाट 2-4 हजार भने नि एकजनाले 2-4 हजार, एकजना 2-4 हजार गरेर धेरै हुन्छ नि त। त्यही सहयोग कसै कोही महानुभावहरूले सहयोग गरिदिनु भयो भने दाइको अपरेसन गर्ने हो। यो अब हामीले सोचिरहेको छौँ, अब यो साउनको 15-16देखि अब हस्पिटलमा लगेर भर्ना गरेर दाइको यो काटेर नै फाल्नुपर्छ भन्नुभयो, एकछिन नलाउन न, अनि काटेर नै फाल्ने अनि सर्जरी गर्ने भन्ने कुरा भइरहेछ। यो आर्थिक अवस्थाले नै गरेर नै हो, नलगे अब।
त्यहाँदेखि पहल चाहिँ चाल्दै हुनुहुन्छ तपाईँले।
पहल त एकदम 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 सबैलाई अब मैले चिने जति, मैले अब जानेको जति सबैलाई एकदम पहल गरिरहेको छु।
दुख्छ, पोल्छ दाइ? पोल्छ है?
औषधि खाइरहनुपर्छ, औषधि खाइरहनुपर्छ।
औषधि खाइराख्नुपर्छ।
एकछिन मुख खोल्नु न,
ओहो नो, खानेकुरा खाँदा यता तलबाट चुइँदैन?
चुइन्छ नि सबै, यता छेउबाट मात्रै हो खाना पर्ने, अनि यताबाट खानै हुँदैन, अनि चुइन्छ सबै। जति खान खोज्छु त्यति आधी मुखमा आधी भुइँमा हुन्छ, खानै हुँदैन, के गर्ने।
त्यो कति बिजोग। के दिमागमा के सोच आइरहेको छ दाइ? अब उपचार कसरी गर्ने, तपाईँलाई पेन भइरहेको छ, दिनदिनै दुखिरहेको छ होइन?
यसो दाजुभाइहरूले अब दिदीबहिनीहरू सहयोग गर्नुभयो भनेदेखि अब उपचार होला, सहयोग गर्नु भएन कसैले उपचार त नहुने, त्यसै स्थिति भइरहेछ। अब के गर्नु
कसैले सहयोग गरेन भने उपचार गराउने अवस्थै छैन।
छैन त्यस्तो त।
छैन,
तपाईँलाई बाँचौँ, मलाई उपचार गर्न पाए हुन्थ्यो भन्ने त लागेको छ नि होइन?
लागेर के गर्ने अब, सकिन्न अब, गाह्रो भइरहेछ।
बिचरा दाइलाई कति कुरा खान मन लागेको छ, तर पनि के गर्ने, खानै हुँदैन।
मिल्दैन है खानालाई।
खाना त खोज्नुहुन्छ दाइले, एकदम खाना खोज्नुहुन्छ, घरि मासुहरूदेखि लिएर अनि त्यो अब मकैको ढेँडोहरू खान खोज्नुहुन्छ, तर पनि खानै मिल्दैन कि, खानै सक्नुहुन्न। उसले अब खाउँ भनेर खान पाएन क्या। अनि अब यो काटेर फालेर अर्को सर्जरी गर्न पायो भने अलि दाइलाई उस हुन्थ्यो कि केही हुन्थ्यो, सहज हुन्थ्यो कि भने।
सहज हुन्थ्यो कि भन्ने कुरा नि।
अहिले त कस्तो हेर्नु न, पुरै भित्रभित्र खोल्दै गएको।
किरा त परेको छैन नि?
के
राति सुत्न सक्नुहुन्छ?
औषधि खाएर सोध्नुहुन्छ।
औषधि खाएर सुत्नुपर्छ है। के भन्न चाहनुहुन्छ त सहयोगी मनहरूलाई, साथै अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
साथी दिदीबहिनी दाजुभाइहरूले सहयोग गर्नुभयो भनेदेखि बाँचौँला, सहयोग गर्नु भएन भने अब के गर्ने अब,
सहयोग गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
त्यतिकै हो।
अब तपाईँहरूले खाइ नखाइ पनि है हाम्रो दाइको लागि भनेर अब सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म त्यही भन्न चाहन्छु। म दाइको जिउको लागि यहाँसम्म भिख माग्दै आउँदैछु होइन त। यो बर्खाको बेलामा मेरो पनि नानी बाबु सानो भर्खर 15-16 महिनाको भयो, बाबु बोकेर गाडीमा आउनलाई यति गाह्रो भएको छ।
नुवाकोटबाटै आउनुभएको नि?
म बिहान घरबाट 8 बजीतिर निस्केको, नुवाकोटबाटै हो भन्ने बेलामा गाडी पाउँदैन बर्खाको बेलामा। दाइको जिन्दगीको भिख माग्न यहाँसम्म आइपुग्न पर्यो, त्यही हो।
बचाउनु पाए हुन्थ्यो जस्तो लाग्छ नि, आफ्नो माइती हो नि होइन?
दाइलाई बचाउन पाए। दाइले एकदम कोहीसँग कुरा गर्नुहुन्न के, मैसँग मात्रै हो, दुख्यो पोल्यो औषधि ल्याउन पर्यो यताउति मैसँग मात्रै भन्नुहुन्छ।
ए तपाईँसँग चाहिँ सेयर गर्नुहुन्छ?
अनि कसैलाई भन्नुहुन्न। अनि दाइले यताउति औषधि ल्याउनु पर्यो भने नि ल खोल यहाँ छ है भन्ने छोडिराख्ने। कहिलेकाहीँ मसँग नि पैसा हुँदैन आर्थिक अवस्थाले गर्दाखेरि। हुन्छ नि, दाइलाई एकदम बचाउन चाहन्छु क्या। दाइ पहिला पनि इन्डियामा बस्नुहुन्थ्यो, दाइ छैन भनेर धेरै दुःख लाग्थ्यो। अहिले आएर बस्नुभयो नेपाल, के गर्ने, दाइको अवस्थै यस्तो छ।
एउटा माइतीलाई यस्तो पर्दाखेरि चेलीले त मन थाम्न सक्ने अवस्थै भएन होइन?
मैले त गर्न सक्ने मेरो केही अवस्था नै छैन। अब सहयोग गरिदिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्ते गर्न चाहन्छु।
हुन्छ।
दाइको अरूभन्दा नि यो अपरेसन मात्रै गर्न पायो भने नि अलि हुन्थ्यो भने क्या।
बिचरा उहाँ पनि आँखाभरि आँसु बनाइराख्नु भएको छ। दर्शक पनि के गर्ने, बाध्यता र व्यवस्थाले गरेपछि अब एउटा माइतीको मुख कुहिराखेको अवस्थामा चेलीले केही गर्न नसक्दाको पीडा उहाँलाई छ।
दाइ त एकदम
उहाँ आफूले पनि अब केही गर्न खोज्छु अथवा म आफै उपचार गराउँछु भन्दा पनि नसक्दाको पीडा उहाँलाई छ। मान्छेलाई आश हुन्छ, सास हुन्जेलसम्म आश हुन्छ होइन, उहाँलाई कति पीडा भइरहेको छ तर पनि उपचार गराउन सक्ने अवस्था छैन। सो यस्तो बेलामा जसले सहयोग गर्नुभएको छ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँहरूको थ्रोबाट पनि र मेरो थ्रोबाट पनि। र अझै पनि कोही सहयोगी मनहरू हुनुहुन्छ भने तपाईँले गर्ने खाजा खर्च कटाएर पनि सहयोग गर्ने सहयोगी मनहरू हुन्छ भने प्लिज उहाँको लागि सहयोग गरिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। बाँकी त तपाईँहरूको इच्छा, सहयोग भन्ने कुरा जबरजस्ती हुँदैन, आफ्नो इच्छाले गर्ने कुरा हो। र यदि इच्छा छ भनेदेखि चाहिँ अझै पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ, किनभने यो अपरेसन गर्न क्यान्सर जस्तो कुरा आजको भोलि अथवा थोरै पैसाले हुने कुरा हुँदैन।
त्यही त 1-2 लाख भए त हामी आफै यताउति गरेर नि अब ऋण धन गरेर नि गर्न सक्थ्यौँ। अब डक्टरले नै भन्नुभएको छ 8 समथिङ 8 लाख जति त चाहिन्छ भन्नुभएको छ।
8 लाख जति भयो भने चाहिँ हुन्छ भन्नुभएको छ।
8 लाख जति जम्मा गर्नु, अस्ति हस्पिटल जाँदाखेरि त्यही भन्नुभएको थियो, 8 लाख जति जम्मा गर्नुहोस् अनि त्यहाँबाट अपरेसन गर्ने प्रोसेस गर्छु भन्नुभएको थियो। अब 8 पैसा झिक्न सक्ने अवस्था छैन, 8 लाखको त कुनै अर्थ नै छैन।
अहिलेसम्म अलिकति पनि पैसा कलेक्सन भएको छैन।
अहिलेसम्म त्यस्तो केही भएको छैन।
दाइ केही भन्नुहुन्छ अन्तिममा?
लास्टसम्म भन्ने भनेको अब यति नै हो। दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्यो भने ठिकै छ, बाँचौँला, सकेन भने के गर्ने अब?
त्यही हो, अब कोही सहयोगी मनहरूले सहयोग
बाँच्नु त रहर छ नि होइन?
रहर मात्र गरेर भएन, ठाउँमा पुग्न सक्नु पऱ्यो, के गर्ने।
गरिदिनु भयो भने।
हुन्छ, अब फेरि पनि कसैले सहयोग गर्नुभयो भने हामी तपाईँहरूलाई फेरि सम्झिनेछौँ होइन? र अब हामीले पनि रिक्वेस्ट गर्नुपर्ने कुरा गरिसकिसकेका छौँ, बाँकी भनेको सहयोगीदाताहरूको इच्छाको कुरा रह्यो। र जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ तपाईँले आर्थिक रूपमा सहयोग गर्न नसके पनि यो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.